सन् 2015 जुनमा भएको ल्यान्ड बाउन्ड्री एग्रिमेन्ट पछि भारत र बङ्गलादेश बीचको सीमा विवाद अन्त्य भएको थियो। ढाकामा भएको सम्झौतापछि बङ्गलादेशले 42,844 बिघा पायो भने भारतले 17,752 बिघा भूभाग प्राप्त गर्यो। 41 वर्षदेखिको सीमा विवाद अन्त्य गर्ने क्रममा भारतले 25,000 बिघाभन्दा बढी भूभाग गुमायो। त्यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सम्झौताका लागि ढाका पुगेका थिए। संसारकै पाँचौं लामो अन्तर्राष्ट्रिय सिमाना भएको देशका बीचमा पनि विवाद समाधान सम्भव रहेछ भन्ने यो उदाहरणले देखाउँछ। तर बिर्सनै नहुने पक्ष के छ भने यो विवाद रातारात समाधान भएको भने होइन। सन् 1971मा पाकिस्तानबाट अलग्गिएर बनेको बङ्गलादेशले स्थापनाकालदेखि नै सीमा विवाद समाधानका लागि निरन्तर प्रयत्न जारी राख्यो र 46 वर्षपछि विवादको समाधान निस्क्यो। सन् 1974मा भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी र बङ्गलादेशका राष्ट्रपति शेख मुजब्बर रहमान बीच भएको सीमा सम्झौतालाई भारतले अनुमोदन गरेन। गरिसकेको सम्झौतालाई भारतले अमान्य घोषणा गरे पनि बङ्गलादेश चुप लागेर बसेन। निरन्तरको प्रयासपछि मोदी र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना बीच ल्यान्ड बाउन्ड्री एग्रिमेन्ट सम्भव भएको हो। 4 दशकपछि शेख मुजब्बरकै छोरी शेख हसिनासँग सहमति गर्न भारत बाध्य भएको हो। 32,87,263 वर्ग किलोमिटर क्षेत्रफल भएको भारतसँग 1,47,570 वर्ग किलोमिटर क्षेत्रफल भएको बङ्गलादेशले सीमा विवाद समाधान गरेरै छाड्यो। क्षेत्रफलको हिसाबले नेपाल र बङ्गलादेश बीच खासै भिन्नता छैन, तर भारत र बङ्गलादेश बीच ल्यान्ड बाउन्ड्री एग्रिमेन्ट भएको ठिक 3 हप्ता अघि भारत र चीन बीच कथित सम्झौता भयो सार्वभौम नेपालको लिपुलेक प्रयोग सम्बन्धमा। 2072 साल जेठ 1 गते लिपुलेकमा व्यापारिक तथा धार्मिक पर्यटकीय नाका बनाउने चीनसँगको सहमति अनुसार भारतले नेपाली भूभाग अतिक्रमण गरेर कैलाश मानसरोवर जाने लिङ्क रोड बनायो। आफ्नो भूमि अतिक्रमण गरेर सडक बनाएको प्रति असहमति जनाएर सोमबार नेपालले भारतीय राजदूत विनय मोहन क्वात्रा मार्फत कूटनीतिक नोट पठाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल र भारत दुवै देशले कालापानी क्षेत्र र नवलपरासीको सुस्तामा सीमा विवाद रहेको स्वीकारिसकेको छ। त्यसो भए बङ्गलादेशले जस्तै भारतसँग सीमा विवाद सधैँका लागि सल्टाउन नेपालले गरेको प्रयास पर्याप्त छ त? अवश्य छैन। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे औपचारिक रूपमा प्रक्रिया नै सुरु नभएको बताउँछन्। उनी भन्छन्, हाम्रो भूभाग अतिक्रमण गर्नुभएको छ भनेर नेपालले प्रोटेस्ट नोट पठाउनुपर्छ। बङ्गलादेशकै उदाहरण हेर्दा पनि उसले भारतसँगको विवाद मिलाउन निरन्तर प्रयास गरेको देखिन्छ। हाम्रो सन्दर्भ ठ्याक्कै उनीहरूको जस्तो नभए पनि विवाद समाधान नहुँदासम्म प्रयास जारी राख्ने पाठ भने बङ्गलादेशबाट सिक्न नसकिने होइन। जुनसुकै सरकारले सार्वभौम सत्ता र सिमाना रक्षालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने जानकारहरू बताउँछन्। मिडियामा समाचार आएका बेला मात्रै वक्तव्यबाजी गरेर बस्दैमा सीमा विवाद समाधान हुँदैन। जानकारहरू भन्छन्, संयुक्त बैठकका लागि कति पटक पहल गर्यौं, त्यसलाई कति निरन्तरता दिइरहेका छौं भन्ने कुरा ठूलो अर्थ हुन्छ। उदाहरणका लागि 2015मा भारत चीनले लिपुलेकलाई व्यापारिक नाका बनाउन गरेको सम्झौताको विपक्षमा चर्को आवाज उठ्यो। दुवै देशलाई प्रोटेस्ट नोट पनि पठाइयो। तर 2019मा सर्भे अफ इन्डियाले नेपाली भूमि भारततर्फ राखेर राजनैतिक नक्सा जारी नगर्दासम्म यो विरोधको स्वर दबिएर बस्यो। व्यवहारिक रूपमा मौसमी राष्ट्रवाद भएका देशलाई अर्को पक्षले सजिलोसँग थिचोमिचो गर्ने गरेको देखिन्छ। सिमानाको कुरा फेरि अहिले उठेको छ, तर भारतले गरेको क्रिया प्रतिक्रिया स्वरूप अर्थात् नेपाली भूमि मिचेर कैलाश मानसरोवर सडक नबनेको भए यति बेला यो चर्चाको विषय हुने थिएन। जबकि नेपाल भारत सिमानाको विषयमा वार्ता गर्न कुनै घटना हुनै पर्दैन, किनभने कालापानी र सुस्ता विवाद टुङ्गो लगाउन गठित दुई देशको परराष्ट्र सचिव स्तरीय कमिटी छँदैछ। आवश्यकता अनुसार नियमित बैठक बस्ने र सचिव स्तरबाट टुङ्गो लाग्न नसकेको विषयमा परराष्ट्र मन्त्री स्तरमा छलफल गर्दा पुग्छ।
दुई देशका मन्त्री स्तर भन्दा माथिको विषयमा भने प्रधानमन्त्री नै अघि सर्नुपर्ने हुन्छ। कोभिड-19 महामारीका बेला भारत सिर्जित विवाद समाधानका लागि भने प्रधानमन्त्री केपी शर्मा ओलीले नै पहल गर्नुपर्ने जानकारहरू बताउँछन्। जानकारहरू भन्छन्, हाम्रा प्रधानमन्त्रीले मोदीजीसँग सन्चो बिसन्चो सोध्न त फोन गरिरहनुहुन्छ। यत्रो विवादका बेला एक कल फोन गर्ने हो भने अवस्था आनका तान फरक हुन सक्छ। त्रिदेशीय बिन्दु भएकाले मात्रै होइन, मानसरोवर सडक प्रयोगको सन्दर्भ पनि चीनसँग जोडिएको छ। भारत आफैले मानसरोवरसम्मको यात्रा पूरा हुन 14% चिनिया मार्ग प्रयोग गर्नुपर्ने स्वीकारेको छ। त्यसैले अहिलेको विवाद समाधानका लागि चीनलाई पनि वार्तामा बस्न आग्रह गर्नुपर्ने देखिन्छ। सीमा विवाद सम्बन्धित देशहरू मिलेर समाधान गर्नु सबैभन्दा उपयुक्त विकल्प हो। तुलनात्मक रूपमा बलियो देशले दादागिरी गरेको अवस्थामा भने तेस्रो पक्षको मध्यस्थता आवश्यक पर्छ। नेपाल अङ्ग्रेज युद्ध रोक्न सन् 1816मा भएको सुगौली सन्धिका कारण नेपालले ठूलो भूभाग गुमाएको थियो। इस्ट इन्डिया कम्पनीसँगको सन्धि अनुसार लिम्पियाधुरा मुहान भएको काली महाकाली पूर्वका सम्पूर्ण भूभाग नेपालको हो। यो सन्धिका बेला भारतमा शासन गरिरहेकाले दुई देश बीचको सीमा व्यवस्थापनमा बेलायत मध्यस्थकर्ता हुन सक्ने एक थरी कूटनीतिज्ञहरूको बुझाइ छ। तेस्रो पक्षको मध्यस्थता कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने क्षेत्रफलमा सबैभन्दा सानो देश निकारागुवाले देखाइसकेको छ। निकारागुवा आफूलाई महाशक्ति राष्ट्र दावी गर्दै आएको अमेरिकी सैन्य हस्तक्षेप विरुद्ध अन्तर्राष्ट्रिय अदालत गएको थियो। अहिलेसम्मको दस्तावेज, प्रमाण तथा तथ्यका आधारमा समस्या समाधान गर्न वार्ता तयार नभएका अवस्थामा भने नेपालले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने सीमाविदहरूको सुझाव छ। संयुक्त राष्ट्र सङ्घ र अन्तर्राष्ट्रिय अदालत गुहार्नुपर्ने पर्याप्त प्रमाण नेपालसँग नभएको पनि होइन।